कमेन्ट टुटु देखाइदिनु त। नमस्कार, हार्दिक स्वागत छ तपाईँहरूलाई एम्बिसन गुरुको यो ऱ्यापिड फायर सेसनमा। तपाईँहरू सबैजनालाई एकमुष्ट रूपमा स्वागत छ। आज हुन्छ क्लास किन नहुने हो र? हुन्छ नि हजुर, म आइसकेँ, अब व्यापक रूपमा हुन्छ। ल, एकदमै एक्सट्रिमली सरी है, आज म एकदमै लेटको पनि त्यो सुपरलेटिभ फर्ममा चाहिँ लेट आएँ, एकदमै पनि सरी। आजको सेसनलाई अब हामी अगाडि बढाइहाल्छौँ। आज प्रश्नहरू थोरै छन् है। यी प्रश्नहरू चाहिँ शिक्षक सेवा आयोगको प्रश्न नम्बर 1 देखि, शिक्षक सेवा आयोग भनेको एम्बिसन गुरुको बुधबार भएको परीक्षाको क्वेसन नम्बर 1 देखि 10 सम्म मात्रै छ। आज मसँग 10वटा मात्रै प्रश्नहरू छ। मेरो साउन्ड सानो आयो, साथीहरूले मिलाउँदै हुनुहुन्छ, अब ठुलो आउँछ होला, ढुक्क भएर बस्नुहोस्। ल, टिकटकमा हुनुभएको साथीहरू, त्यस्तै गरी लाइभ हेरेर बस्नुभएको, फेसबुक लाइभमा हुनुभएको साथीहरू, एपमा चाहिँ कति बेला क्लास आउँछ भनेर पर्खेर बस्नुभएको, उषाजी लिभ गरेर जान सक्नुहुन्छ। सबैजना साथीहरूलाई चाहिँ एकैचोटि welcome. ल, यो तपाईँको सिलेबसमा चाहिँ भएको टपिकहरू जस्तै अब तपाईँको ब्रह्माण्ड होइन, नेपालको भूगोल, यी कुराहरू त तपाईँको त्यो सिलेबसमा पनि त छ नि होइन, अन्तर्राष्ट्रिय सङ्घ संस्था, यी कुराहरू नै आउने हो यहाँनिर। समसामयिक कुराहरू त सबैलाई एउटै नै भइहाल्यो है। ल, यो शिक्षक सेवामा भन्नुको मतलब शिक्षक सेवालाई मात्रै सोध्छ भन्ने होइन, शिक्षक सेवाको जिके खण्ड हो नि त यो। यहाँ चाहिँ अब शिक्षा खण्ड, आइक्यू, आइसिटी खण्ड, आइक्यू खण्ड त छैन, संविधान खण्ड छैन है। ल, we are watching, sorry waiting. ल ठिक छ, म पनि तपाईँहरूले चाहिँ भोलिबाट चाहिँ म छिटै आउँछु है। ल, आजको म सेसनलाई अगाडि बढाएँ। पेन चाहिने रहेछ नि त। तपाईँ रेडी हुनुहुन्छ? सधैँ सानो हुन्छ सर अरूको भन्दा अरे। सफलजी, तपाईँको डिभाइसबाटै सानो आएको हो कि? त्यो पनि एकपटक विचार गर्नु न। ल, ढिलो त व्यापकै ढिलो भयो नि, भोलिबाट म सकेसम्म टाइममा आउँछु है। त सबैजनाले लाइभलाई सेयर गर्नुहोस् एकपटक, सबैले मजाले सेयर गर्नु। ल, टिकटकमा किन तपाईँहरू एकदमै कम कमेन्ट गर्नुहुन्छ? एपमा त झन् फाटाफुट्टा मात्रै कमेन्ट आउँछ, के हो यो? ल, फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा। यसो नगरौँ है, कमेन्ट गर्न चाहिँ लोभ नगरिकन कमेन्ट गरौँ, बरु मी मात्रै भए पनि कमेन्ट चाहिँ गरौँ। फर्स्ट क्वेसन, ल, मानव भूगोलका जनक कसलाई मानिन्छ? Bernard Wantz, Lee Kuan Yew, Friedrich Ratzel, Sir Joseph Banks. ल, सही एन्सर कमेन्ट गर्नुहोस् त फटाफट। समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर पक्कै पनि दिइसक्नु भएको छ। अब पढ्नुभएको साथीहरूले यसको सही एन्सर दिनुभयो होला, नपढ्नु भएको साथीहरूलाई यो अलिकति गाह्रो पनि लाग्यो होला है। ल, फ्रेडरिक राट्जेल चाहिँ के हुन् त भन्दाखेरि मानव भूगोलका चाहिँ जनक, अर्थात् मानव भूगोलका चाहिँ यिनलाई पिता भनेर चाहिँ के गरिन्छ त भन्दाखेरि चिनिन्छ। अब तपाईँलाई भूगोल मात्र सोध्यो है, अब भूगोल मात्र सोध्यो भने तपाईँको एन्सर के हुन्छ त भन्दाखेरि फेरि इराटस्थेनिज हुन्छ। इराटस्थेनिज चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि सही एन्सर हुन्छ। तपाईँलाई के सोध्नु पर्यो? भूगोल मात्रै भनेर सोध्यो भने, यदि मानव भूगोल आयो भने चाहिँ के हुन्छ त भन्दाखेरि फ्रेडरिच राट्जेल चाहिँ यसको सही एन्सर हुन्छ। ली क्वान वेई, यो उहाँ चाहिँ को हो त भन्दाखेरि सिङ्गापुरको प्रथम प्रधानमन्त्री, प्रथम प्रधानमन्त्री। ल, म अगाडि बढेँ। हो, ल, अप्सन नम्बर सी सही एन्सर लगाउने साथीहरू, शिक्षक सेवाका साथीहरूले एकदमै विशेष गरी ध्यान दिने है। यो शिक्षक सेवालाई चाहिँ हाम्रो एम्बिसन गुरुको मक टेस्टमा सोधेको प्रश्न हो। 97%ले मिलाउनु भएको छ। उषा, दिलकुमारी, नोमा, त्यस्तै गरी मन्सी, स्टडी पाथ लोकसेवा हुनुहुन्छ र टप 15मा हुनुभएको सबैजनालाई शुभकामना। के भन्नुहुन्छ? लाग्छ? ल, क्वेसन नम्बर 2, कुन हावापानीको प्रदेशलाई फलफुलको बगैँचा भनिन्छ? भूमध्य सागरीय हावापानी, समशीतोष्ण हावापानी, शीतोष्ण हावापानी, भूमध्य रेखीय हावापानी। ल, सही एन्सर कमेन्ट गर्नुहोस् त। ल, समय समाप्त भइसकेको छ। यसको सही एन्सर मिलाउने साथीहरू हेर्नुहोस् त। कुन हावापानीको प्रदेशलाई फलफुलको बगैँचा भनिन्छ भन्दाखेरि भूमध्य सागरीय हावापानीलाई चाहिँ फलफुलको बगैँचा भनेर चिनिन्छ। अब यो समशीतोष्ण उष्ण हावापानी भएको प्रदेश चाहिँ के हो त भन्दाखेरि यहाँ चाहिँ घाँसे मैदान हैन, घाँसे मैदान चाहिँ एकदमै धेरै चाहिँ हुने गर्दछ। त्यस्तै गरी भूमध्य रेखीय हावापानीमा चाहिँ सदाबहार वन है, सदाबहार वन चाहिँ एकदमै धेरै के हुन्छ त भन्दाखेरि पाइन्छ। ल, म अगाडि बढेँ। क्वेसन नम्बर 2 को पनि सही एन्सर मिलाउने साथीहरू, यसमा ऱ्याङ्क चाहिँ तलमाथि होला तर क्वेसन चाहिँ 1 देखि 10 सम्म हो है। ल, 51%ले सही एन्सर दिनुभएको छ। मनोज, निर्मल, राजेन्द्र, उषा, सुमित्रा, त्यसै गरी टप 15मा हुनुभएको सबैजना साथीहरूलाई एकमुष्ट रूपमा धेरै धेरै शुभकामना। के भन्नुहुन्छ? जिपिए कि खरिदार जिपिए कति चाहिन्छ? टूबाट पक्नु है, टूबाट सुरु हुन्छ होला, टू जिपिए। ल, क्वेसन नम्बर 3। अब नासुको नोटिस आउँछ कविताजी। निम्नमध्ये येल्लो प्लानेट उपनामले चिनिने ग्रह कुन हो? शनि, बृहस्पति, मङ्गल, अरुण। ल, एकदम व्यापक रूपमा कमेन्ट गर्नुहोस् त। शनि भनेर कमेन्ट नगर्ने क्या, त्यहाँनिर तपाईँले शनि कतिमा छ, एमा छ भने ए लेख्ने है। ल, ए लेख्नु पर्यो नि त। अब यो एकदमै सजिलो प्रश्न र एकदमै रिपिट भइरहने प्रश्न हो। यसको सही एन्सर यहाँहरूले मिलाइ नै हाल्नुभयो। यसको सही एन्सर के रह्यो त? निम्नमध्ये येल्लो प्लानेट भनेर शनि ग्रहलाई चिनिन्छ। शनि ग्रहलाई अब रिङ भएको ग्रह भनेर पनि कुन ग्रहलाई चिनिन्छ त भन्दाखेरि शनि ग्रहलाई। त्यसै गरी सबैभन्दा धेरै उपग्रह भएको, सबैभन्दा धेरै उपग्रह भएको है। यो बृहस्पति भन्ने बित्तिकै अब यो एकदमै सबैभन्दा ठुलो ग्रह है। ल, त्यस्तै गरी अब यो मङ्गल ग्रह भन्ने बित्तिकै अब यसलाई रातो ग्रह भनिन्छ। किन यसलाई रातो भनिन्छ त भन्दाखेरि आइरन अक्साइडको कारणले गर्दाखेरि चाहिँ यो मङ्गल ग्रह के देखिन्छ त भन्दा पृथ्वीबाट रातो देखिन्छ। कुरो त्यति हो है। त्यस्तै गरी अब यो अरुण ग्रह भनेको के हो त भन्दाखेरि चिसो ग्रह हो, चिसो ग्रह। अब यो चिसो ग्रह हुन चाहिँ फेरि चारवटा हो, बृहस्पति, शनि, अरुण, वरुण, यी सबै के हुन् त भन्दा चिसो ग्रहहरू हुन्। किन भन्दाखेरि यिनीहरू पृथ्वीबाट टाढा छन्। कुरो बुझ्नुभयो? ल, क्वेसन नम्बर 3 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ। ब्रह्माण्ड छैन भने आउँदैन। 88% रुपिणी हुनुहुन्छ, निरु, त्यस्तै गरी उषा, दिलकुमारी, रुमा हुनुहुन्छ र टप 15मा हुनुभएको सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। यो जिके क्लास हो मेरो हजुर। ल साथीहरू, अब तपाईँहरू यदि यहाँ लाइभ हेरिरहनु भएको छ, टिएससीको साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँले एउटा क्वेसन बिगार्नुभयो भने तपाईँलाई पनिसमेन्ट हुन्छ। कुरो क्लियर छ है। किन पनिसमेन्ट हुन्छ भनेदेखि तपाईँलाई यत्रो चाहिँ तपाईँले क्वेसन चारचोटि पाँचचोटि हेरेर आएर पनि गलत गर्नुभयो भने त तपाईँलाई पनिसमेन्ट गर्नु परेन।
क्वेसन नम्बर 4, लिच्छवी कालमा कार्यालय प्रमुख भन्नाले कुन पदलाई जनाउँथ्यो? सामन्त, प्रधान, प्रसादाधिकृत, प्रतिहार। ल, एकदमै यो इम्पोर्टेन्ट क्वेसन छ है, एकदमै कन्फ्युजनवाला क्वेसन पनि छ। सो एकदम केयरफुल भएर चाहिँ तपाईँले एन्सर दिने। बुझ्नुभयो? ल, समय समाप्त भइसकेको छ। यसको सही एन्सर मिलाउने साथीहरूलाई धेरै धेरै शुभकामना। यसको सही एन्सर रहेको छ, हेर्नुहोस् त, प्रसादाकृत भनेर चाहिँ के गरिने रहेछ त भन्दाखेरि चिनिने रहेछ। कसलाई, कुन कालमा? लिच्छवी कालमा। कसलाई त भन्दा कार्यालय प्रमुखलाई है। अब त्यस्तै गरी तपाईँको ग्राम अथवा गाउँको प्रमुखलाई चाहिँ के भनिन्थ्यो त भन्दाखेरि प्रमुखलाई चाहिँ प्रधान भनेर भनिन्थ्यो। त्यस्तै गरी अब तपाईँको इकाइ प्रमुख, इकाइ भनेको चाहिँ अब यसलाई जिल्ला भनेर सम्झिनुहोस् न। इकाइ प्रमुखलाई चाहिँ के भनिन्थ्यो त भन्दाखेरि सामन्त भनिन्थ्यो। त्यस्तै गरी अब राजदरबार हेरचाह गर्ने, राजदरबार हेर्नेलाई चाहिँ के भनिन्थ्यो त भन्दाखेरि प्रतिहार भनेर भनिन्थ्यो। ल हुन्छ हजुर सन्ध्याजी, किन नहुने हो र, सबै हुन्छ। ल क्वेसन नम्बर 4 बाट अब म 5 तर्फ प्रस्थान गर्दैछु है। ठिक छ नि, मिलिरहेछ? नमिलेको साथीहरूले चाहिँ कमेन्ट गर्ने। 67% मनोज, दिलकुमारी, निर्मल, लक्ष्मी, त्यस्तै गरी उमाशङ्कर र टप 15 मा पर्नुभएको सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। ल अगाडि बढे है त। के भन्नुहुन्छ? क्वेसन नम्बर 5, लाइभ सेयर गर्नु पर्यो हजुर ए अल्छी साथीहरूले। ल, सूर्यले आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्दछ? 25 दिन 5 घन्टा, 55 दिन 5 घन्टा, 60 दिन 5 घन्टा, 75 दिन 5 घन्टा। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। अब यो जतिको सजिलो एन्सर त केही होला त जिन्दगीमा, केही नहोला नि त। सेयर कम भयो, हेप्ने डिस हान्ने, सेयर नगर्ने। ल सेयर गर्नु पर्यो क्या, भएन है। ल यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए। अब यो जतिको सजिलो प्रश्न त के हुन्छ र, हैन? सूर्यको आफ्नो अक्षमा परिक्रमा गर्न लाग्ने समय कति हो त भन्दा 25 दिन 5 घन्टा लाग्छ। अब यसको प्रकाश, यो प्रकाश चाहिँ प्रकाश पृथ्वीमा आइपुग्न चाहिँ कति समय लाग्छ त भन्दाखेरि 8 मिनट 20 सेकेन्डको समय लाग्छ। लगभग यो भनेको 500 सेकेन्ड हुन्छ। यो प्रश्न सोधिसकेको छ है, एकचोटि नै सोधे होला। लोकसेवाले सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति सेकेन्ड लाग्छ भनेर प्रश्न सोधिसकेको छ। तसर्थ यो प्रश्न तपाईँहरूको लागि भविष्यमा महत्त्वपूर्ण हुन सक्छ। ठिक छ। अब यो सूर्यलाई परिक्रमा गर्ने कतिवटा ग्रहहरू छन् त भन्दा 8वटा ग्रहहरू छन्, त्यस्तै गरी उपग्रहहरू छन्, त्यस्तै गरी धूमकेतुहरू छन्, त्यस्तै गरी पुच्छ्रे ताराहरू छन्। यी सबैलाई चाहिँ के भनिन्छ त भन्दाखेरि सौर्य मण्डल भनिन्छ है, सौर्य मण्डल भनिन्छ। यो सूर्य भनेको के हो त भन्दा एउटा मजेउला प्रकारको तारा हो। ल क्वेसन नम्बर 5। अब मैले यति धेरै तपाईँहरूलाई भनिरहनु पर्ने त होइन, किनभने यो सबै कुराहरू कमन कुराहरू हो। 91 दिलकुमारी, वन्दना, मनोज, प्रतीक्षा, निर्मल, त्यस्तै गरी टप 15 मा हुनुभएको सबैजनालाई शुभकामना। साथीहरूलाई बोलाउनु भनेर त्यो त गर्नु पर्यो नि त हजुर, धर्म गर्नु परेन, पाप मात्रै गर्ने जहिले हो। सोध्छ क्या हजुर, सोधेकै प्रश्न हो। ल क्वेसन नम्बर 6, विशेष रूपमा जौको सातु र सर्बत खाएर मनाइने दिन कुन हो? हरिबोधनी एकादशी, अक्षय तृतीया, सान्य पूर्णिमा, गौरा पर्व। ल सही एन्सर एकदमै तपाईँको आवश्यकता छ।
ल, समय समाप्त भइसकेको छ। तपाईँहरूले यसको सही एन्सर पनि दिइसक्नु भएको छ। कोही छुट्नु भएको छ भने दिने है। ल, यसको सही एन्सर रहेको छ अक्षय तृतीया भनेर। तपाईँहरू थारूको कोही कोही हुनुहुन्छ? यो विशेष गरी जौको सातु खाने, सर्बत खाने जुन दिन छ त्यो दिन भनेको चाहिँ के हो त भन्दा अक्षय तृतीया हो है। अब तिथिहरूको अब पढ्नै पर्यो। हो, मक टेस्टको अल क्वेसन हो। तपाईँहरूमध्ये थारू कोही हुनुहुन्छ? थारू अथवा दनुवार, विशेष गरी दनुवार कोही हुनुहुन्छ? Raise your hand. I am Safal. Safal KC कि थारू? ह्याट कुरो मिलेन। ल, उहाँहरूले चाहिँ यो हरिबोधनी एकादशीको दिन चाहिँ विशेष गरी के गर्नुहुन्छ त बड्की एकादशी भन्नुहुन्छ क्या। एकादशी हो यो एकादशी। कस्तो एकादशी त भन्दा बड्की, बड्की। यो दिन चाहिँ उहाँहरूको बड्की, यो दिन चाहिँ उहाँहरूको विशेष परिकारहरू बनाएर खाने गर्नुहुन्छ है। ल, त्यस्तै गरी अब यो गौरा पर्व भनेको चाहिँ सुदूरपश्चिमतिर चाहिँ भाद्र शुक्ल पञ्चमीदेखिको अष्टमीसम्म चाहिँ के गर्छन् त भन्दाखेरि यो गौरा पर्व मनाउने गरिन्छ। त्यस्तै गरी धान्य पूर्णिमा भनेको उभौली पर्व हो। ल, म अगाडि बढेँ। हो, कस्तो राम्रो कुरा, तुलसीको बिहे गरिदिने हो त। ल, म अगाडि बढेँ है त। क्वेसन नम्बर 6 को सही एन्सर मिलाउने साथीहरू। ल, 70%ले सही एन्सर दिनुभएको छ। उषा, प्रतीक्षा, अप्सरा, देवकी, मनोज र टप 15मा पर्नुभएको सबैजनालाई। हो, गौरा सुदूरमै हो, वैशाख शुक्ल पञ्चमीदेखिको अष्टमीसम्म होइन त। ल, यो दिन विशेष चाहिँ के गर्नुहुन्छ तपाईँहरू? मनोजजी भन्नुहोस् त विस्तृतमा। ए म्याम हजुर, यो अल मक टेस्टको क्वेसन नै हो, टिएससीको। ल, सागर श्रेष्ठ हो। ल, क्वेसन नम्बर 7, कान्जिरोवा हिमाल कुन जिल्लामा अवस्थित छ? रोल्पा, डोल्पा, गोर्खा, कास्की। ल, मेरो हजुर सही एन्सर कमेन्ट गर्नुहोस् त। तपाईँहरू टिकटकका साथीहरूले एन्सर कमेन्ट एकदमै स्लो गरिरहनु भएको छ है। तपाईँहरूको कमेन्ट स्लो भयो। फेसबुकका साथीहरू कहाँ निदाउनु भयो? यसो गर्नु भएन, फिटिक्कै गर्नु भएन है। ल, सही एन्सर हेर्नुहोस् त के रहेको छ त भन्दाखेरि डोल्पा रहेको छ। कान्जिरोवा हिमाल कुन जिल्लामा पर्छ त भन्दाखेरि डोल्पामा पर्छ। यो रोल्पामा चाहिँ कुनै पनि हिमाल खासै छैन होइन। कास्कीमा माछापुच्छ्रे, माछापुच्छ्रे हिमाल कहाँ पर्छ त भन्दाखेरि यो कास्कीमा पर्छ। मनास्लु हिमाल चाहिँ कहाँ पर्छ त भन्दा मनास्लु हिमाल गोर्खामा पर्छ। त्यसो भए मकालु चाहिँ कहाँ पर्छ? मकालु कमेन्ट गर्नुहोस् त, मकालु हिमाल कहाँ पर्छ प्लिज। कसले छिटो मिलाउनु हुँदो रहेछ? खोइ कमेन्ट आएन त। मिलाउनु भयो दिवाकरले सबभन्दा फर्स्टमा, मैले देखेको अनुसार सबैभन्दा फर्स्टमा मिलाउनु भएको छ। महालङ्गुर, मैले तपाईँलाई हिम श्रृङ्खला सोधेँ होइन क्या, जिल्ला सोधेँ है। ल, थाहा भएन भने म भनिदिइहाल्छु। सङ्खुवा सभा। ल, सङ्खुवा सभामा पर्छ है, नझुक्किनु होला तपाईँहरू। मनास्लु चाहिँ गोर्खामा पर्छ, मकालु चाहिँ कहाँ पर्छ त भन्दा सङ्खुवा सभामा। क्वेसन नम्बर 7 को सही एन्सर दिनुहुने साथीहरूलाई पनि शुभकामना। 68%ले मिलाउनु भएको छ दिलकुमारी। आज दिलकुमारीजीले के हो टपमा मिलाएको मिलाएकै हुनुहुन्छ त। मनोज हुनुहुन्छ, राजेन्द्र, वन्दना, प्रीति हुनुहुन्छ र टप 15मा हुनुभएको सबैजनालाई शुभकामना। अर्को क्वेसन, क्वेसन नम्बर 8, 23.5 डिग्रीको उत्तरी अक्षांशको रेखालाई के भनिन्छ? मकर रेखा, भूमध्य रेखा, कुमेरु वृत्त, कर्कट रेखा। ल, अब यो मैले हिजो तपाईँहरूलाई पढाएको साथीहरू को को हुनुहुन्छ, यो क्वेसन बिगार्नु भयो भने चाहिँ आज तपाईँहरूलाई म कारवाही नै गर्छु। सुषमाजी कुरो बुझ्नुभयो नि, यो क्वेसन बिग्रियो भने आज तपाईँहरूको खैरियत छैन। ल ल साथीहरूले यसलाई सही बनाइसक्नु भएको छ। यसको सही एन्सर के रहेको छ त भन्दाखेरि कर्कट रेखा छ। हिजो मैले तपाईँहरूलाई के सिकाएको थिएँ रे, एकपल्ट रिमाइन्ड गराउनु मलाई। सुशीला विश्व हिजो हुनुहुँदो रहेछ क्लासमा, सुशीला मात्रै। ल अर्को फेरि नयाँ साथीले नयाँ पुष्करजी हुनुहुँदो रहेछ। अरू रजनी हुनुहुँदो रहेछ। ल ओके ठिक छ, जो जसले कमेन्ट गर्नुभयो रबिन हुनुहुँदो रहेछ। हो ल ठिक छ, त्यो पनि ठिक छ। अब यसमा चाहिँ हिजो तपाईँहरूलाई मैले अलिकति सजिलो होस् भनेर अब तपाईँहरूले एकदमै सम्झिनु हुने केटिएमलाई चाहिँ सम्झिनु भनेको थिएँ। यो के भनेको कर्कट भइहाल्यो है, कर्कट। यो टी भनेको भूमध्य रेखा भइहाल्यो, भूमध्य होइन, यो हुँदैन, भूमध्य 0 डिग्री भइहाल्यो यो। त्यस्तै गरी याम भनेको चाहिँ के त भन्दाखेरि मकर, यो कति भयो त 23.5 दक्षिण भयो भनेर चाहिँ हिजो मैले तपाईँहरूलाई भनेको थिएँ है। अब सम्झिनु भएको साथीहरूले चाहिँ आज मिलाइहाल्नुभयो। यो क्वेसन जतिपल्ट सोधे पनि तपाईँहरूले त्यतिपल्ट बिगार्नुहुन्छ क्या, त्यही भएर यस्ता कन्फ्युजन कुराहरूलाई चाहिँ तपाईँले अलिकति ट्रिकी वेमा सम्झिनु भयो भने बेस्ट हुन्छ। ठिक छ। ल क्वेसन नम्बर 8 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ। 78% अप्सरा, रबिन, उषा, प्रतीक्षा यता जगरी हुनुहुन्छ, उता सिग्देल हुनुहुन्छ, सबैजनालाई शुभकामना। ल अब अर्को क्वेसनतर्फ अगाडि बढेँ म। हेलो हजुर, क्वेसन नम्बर 9, दिएका मध्ये दोस्रो स्तरको नदी कुन होइन? बक्राहा, मेची, कन्काई, बागमती। ल सही एन्सर कमेन्ट गर्नुहोस्, एकदम फास्ट कमेन्ट गर्ने, क्वेसन पढेर कमेन्ट गर्ने है, फेरि नपढी पनि नगर्ने। क्वेसन पढेर सही एन्सर कमेन्ट गर्ने। ल लाइभलाई सेयर गर्ने एकदम व्यापक रूपमा। अब यो प्रश्न जतिको सजिलो प्रश्न त कुनै पनि नआउला है। यो पहिलो स्तर यो हिम श्रृङ्खला पग्लेर अथवा हिमालहरू पग्लेर के गर्छन् त भन्दाखेरि यस्ता नदीहरू बन्छन्। यस्ता नदीहरू नेपालमा कतिवटा छन् साथीहरू? 22वटा छन्। अब सर सप्त के अरे सप्तकोशीहरू, सप्तकोशी गण्डकोशी के अरे सप्तकोशी गण्डकी कर्णाली 3वटा मात्रै छ भन्नु होला। त्यसको सात सातवटा सहायक नदीहरू छन् र एउटा चाहिँ महाकाली मिसाएर चाहिँ के हुन्छ त साथीहरू भन्दा 22वटा पहिलो स्तरका नदीहरू छन्। दोस्रो स्तर भनेको कहाँबाट त भन्दा महाभारत पर्वतबाट चाहिँ उत्पत्ति भएका नदीहरूलाई दोस्रो स्तरको नदी भनिन्छ, जुन चाहिँ कन्काई हो, बागमती हो, मेची हो होइन, तर बक्राहा चाहिँ होइन। यो चाहिँ कुन स्तरको नदी हो त भन्दाखेरि तेस्रो स्तरको नदी हो, जुन चाहिँ चुरे पर्वतबाट के हुन्छ त भन्दाखेरि उत्पत्ति हुन्छ, उत्पत्ति। ल है, म अगाडि बढेँ। क्वेसन नम्बर 9 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ। 74% दिलकुमारी, मनोज, प्रतीक्षा, सरी प्रतिमा, प्रतीक्षा, त्यस्तै गरी सुशील हुनुहुन्छ र टप 15मा हुनुभएको सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। अर्को क्वेसन राखौँ। ल सरस्वती राई, अर्को क्वेसन राखौँ। खै राख्नुहोस् भन्नु न। ह्याट। क्वेसन नम्बर 10, नेपाली भाषाको पहिलो कथानक चलचित्र कुन हो? माइतीघर, सत्य हरिश्चन्द्र, कुमारी आमा। ल सही एन्सर कमेन्ट गर्नुहोस् त।
ल, समय समाप्त भइसकेको छ। यसको सही एन्सर यहाँहरूले दिइसक्नु भएको छ। यसको सही एन्सर सत्य हरिश्चन्द्र रहेको छ। अब यहाँ कन्फ्युजन, यो पनि एकदम कन्फ्युजनवाला क्वेसन हुनसक्छ तपाईँहरूको लागि, किनभने नेपाली भाषाको पहिलो कथानक चलचित्र भनेर तपाईँहरूले आमा पढेको पनि हुनसक्छ क्या, होइन? आमा पढ्नुभएको पनि हुनसक्छ। आमा पनि गलत होइन, तर यहाँ चाहिँ नेपाली भाषाको पहिलो भनेको छ। यहाँ नेपालको पहिलो भनेको भए चाहिँ तपाईँले के भन्नुहुन्थ्यो? नेपालको पहिलो चलचित्र चाहिँ कुन हो त? आमा हो। यो जुन सत्य हरिश्चन्द्र फिल्म छ होइन, चलचित्र छ, यो चलचित्र चाहिँ नेपाली भाषाको त हो, तर नेपालमा बनेको भने यो होइन। यो कहाँ बनेको त भन्दाखेरि यो भारतमा बनेको। भारतमा बनेको कारणले गर्दाखेरि चाहिँ नेपाली भाषाको पहिलो चलचित्र हामी सत्य हरिश्चन्द्रलाई, जसरी हामीले चाहिँ के अरे भारत गोर्खा जीवनलाई चाहिँ नेपाली भाषाको पहिलो पत्रिका भने जस्तै हो क्या यो है। ल, अब त्यसपछि नेपालमा बनेको पहिलो फिल्म चाहिँ कुन हो त भन्दाखेरि आमा हो। यो 2021 सालमा चाहिँ के गरेको थियो त भन्दा निर्माण भएको थियो र 2022 असोज 15 गते चाहिँ रिलिज भएको थियो। हो, त्यो असोज 15 गते रिलिज भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा 2082 सालबाट चाहिँ प्रत्येक वर्ष असोज 15 गते चाहिँ राष्ट्रिय चलचित्र दिवस मनाउने निर्णय गरेको। किन भन्दा यही आमा फिल्मको के भन्छ त्यसलाई, प्रदर्शन मितिलाई चाहिँ अलिकति स्थान दिएर चाहिँ के गरेको त भन्दाखेरि नेपालमा चलचित्र दिवस मनाउन थालेको, नत्र योभन्दा अगाडि चाहिँ असोज 1 गते मनाइन्थ्यो है। माइतीघर यो प्राइभेट लगानीबाट बनेको होइन, प्राइभेट लगानीबाट बनेको पहिलो चलचित्र। कुमारी चलचित्र भनेको रङ्गीन चलचित्र, रङ्गीन भनेको ब्ल्याक एन्ड व्हाइट भन्दा होइन, अहिलेको जुन छ त्यो रङ्गीन चलचित्र हो। ल, यसको सही एन्सर मिलाउने साथीहरू 74%ले मिलाउनु भएको छ। दिलकुमारी, उषा, रबिन, वन्दना, मनोज र टप 15मा पर्नुभएको सबैजनालाई धेरै धेरै शुभकामना। ल, कहाँ कहाँ जाने हो नि, एकछिन अब सुनेर जानु होला। आजको यो अब लिडर बोर्डमा टप कसले गर्नुभएको छ म तपाईँहरूको नाम अनाउन्स गरिहाल्छु। हो, 2021मा चाहिँ निर्माण भएको, 2022 असोज 15 गते चाहिँ रिलिज भएको है। ल, रिलिज भएको डेट र निर्माण भएको डेट चाहिँ फरक फरक नै हुन्छ नि त। आज टप गर्नुभएको छ निर्मल जिएमले, 100% आउट अफ 10मा 10 मिलाउनु भएको छ, बधाई छ। प्रतीक्षा सिग्देलले पनि 10मा 10 मिलाउनु भएको छ। उषा राजवंशीले पनि 10मा 10, रुमा खड्काले पनि 10मा 10 मिलाउनु भएको छ। ल हेर्नुहोस् त, अगाडि नै क्वेसन प्र्याक्टिस गरेको यति धेरै इफेक्ट पर्दो रहेछ। कुरो बुझ्नुभयो? हो, आज 10वटा मात्रै हो। आज म एकदम टु मच बिजी भएँ नि त, टु मच बिजी भएर अनि 5 बजे आउनुपर्ने मान्छे 5:30 बजे आएँ। भोलिबाट चाहिँ म सकेसम्म टाइममा आउने कोसिस गर्छु। ल, नवजीवनले पनि एकदम सही एन्सर दिनुभएको छ। अन्य साथीहरू, अब आजको सेसनलाई यति नै गरौँ। भोलि हामी फेरि 5 बजे उपस्थित भइ नै हाल्छौँ। 5 बजे हुन्छ। पूजाजी के छ अनि एकछिन टिकटकका साथीहरूसँग कुरा गर्नु पर्यो। 5 6 4 मिनट जति समय रहेछ। तपाईँहरूलाई पिडिएफ नोट पाइरहनु भएको छ कि छैन यसको? आज यति हो, यति हो नि म्याम। आज एकदम बिजी भएर म धेरै गराउने भ्याइनँ क्या। ल, मेरो नाम सागर श्रेष्ठ हो। ठिक छ, भोलिदेखि चाहिँ रियाजी टाइममा आउने 5 बजे। छैन पाउनुभएको तपाईँहरूले सागर श्रेष्ठ फेसबुक पेजमा गएर हेर्नुभयो भने यो पाउनुहुन्छ है, सागर श्रेष्ठ। अब टिकटकमा कसरी पठाउन सकिन्छ त? यसलाई केही विकल्प छ? केही विकल्प छ भने भन्नुहोस्, त्यसलाई पनि ट्राई गरेर हेरौँ। सागर श्रेष्ठ फेसबुक पेजमा चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ। हेलो हजुर, के छ खबर? आराम हुनुहुन्छ? अब केही छ भने भन्नु होला। भोलि पनि आउनुहुन्छ? अँ हुन्छ, आउँछु। आर्थिकबाट प्रश्न ल्याउनु पर्यो। आर्थिकबाट तपाईँलाई सन्डे आउँछ है। सन्डे चाहिँ समसामयिक आउँछ। अब सोचिरहेको छु यो समसामयिकलाई चाहिँ दिनको दुई के अरे हप्ताको 2 दिन गरौँ कि बुधबार र आइतबार गरौँ कि भन्ने पनि सोचिरहेको छु। तपाईँले पेजमा जानु न, सर्च गर्नु, सर्च गरेर तपाईँहरूले पिपुलमा हेरिरहनु भयो होला होइन। यसको साइडमा पेज भन्ने अप्सन हुन्छ, त्यो पेजमा हेर्नुभयो भने चाहिँ मेरो फोटो देख्नुहुन्छ। मेरो फोटो होइन, लोगो होला सायद। ल, सोचिरहेको छु सकेसम्म अब तपाईँहरूलाई हप्तामा 2 पटक चाहिँ समसामयिकलाई अलिक बढी प्राथमिकता दिनुपर्छ जस्तो लागेको छ है।
ल बिन्ताजी धन्यवाद। भोलि कुन टपिकबाट होइन, यसको 10वटा क्वेसन बाँकी छ, भोलि हुन्छ। शिक्षक सेवाको चाहिँ 10वटा क्वेसन बाँकी छ। पिडिएफ पनि आउँछ, समसामयिक गराइसकेपछि तपाईँहरूलाई पिडिएफ पनि अपलोड गरिदिन्छु। टेन्सन नगर्नु न, तपाईँहरूको लागि म छु त, तपाईँको लागि म मरेँ छैन नि त। ल कोपिला धिता, कोपिला धामीजी, अनि होम डेलिभरी हुँदैन त? अनि कस्तो कुरो गर्नुभएको, तपाईँको एपमा आउँछ नि त, मिल्छ हजुर। एप इक्जाम फ्री छ, एम्बिसन गुरु एप डाउनलोड गर्ने, टेस्टमा गएर इक्जाम दिइहाल्ने। खरिदारको भोलि ओरिएन्टेसन क्लास छ अनलाइनमा, सायद बेलुका 5 बजे होला, एकपल्ट त्यो नोटिफिकेसन हेर्नु होला। भोलि ओरिएन्टेसन क्लास छ, तपाईँहरू व्यापक रूपमा चाहिँ उपस्थित हुने है, अनलाइनमा पनि उपस्थित हुने। फिजिकलमा I think भोलिबाट प्री टेस्टको नयाँ क्लास सुरु हुँदैछ फेरि, तपाईँहरू प्री टेस्ट पढ्न चाहनुहुने साथीहरू व्यापक रूपमा जोइन भइहाल्ने है। ल मिल्छ हजुर, किन नमिल्ने? हजुरले यस्तो गर्ने, के गर्ने भनेदेखि उयो फेसबुक पेजमा गएर म्यासेज गर्ने, म हेरिहाल्छु नि है। ल भोलि पनि टिएससी जिन्दाबाद हो। ला कस्तो छ त्यो सानो सानो विद्यार्थीहरूलाई चाहिँ पढाइराखे जस्तो होला, मैले नि बिर्सेँ कस्तो छ भने, पख्नु ल म खोलेर देखाइदिन्छु। View story, see profile, net फेरि यस्तो फास्ट चल्छ। ल हस्, आजलाई यति नै गरेँ मैले, भोलि फेरि तपाईँहरूसँग जोडिन्छु। बाई, शुभरात्रि, गुड नाइट। तपाईँ कमेन्ट आइरहेछ त? देखिन्न नि त, धेरै कमेन्टहरू आइरहेको हुन्छ, त्यही भएर तपाईँ कमेन्ट सिङ्क नभए होला। लोगै देखाएन है, यस्तो त ब्ल्याङ्क त देखाइरहेछ, म कहाँ छु त? ल बाई, गुड नाइट, शुभरात्रि।